स्प्रिङ ब्रेक भएको भएर चाहिँ हामी मिनियापोलिस जाँदैछौँ 2 दिनको लागि। वान विक स्कुल ब्रेक छ अनि हामी लाग्यौँ मिनियापोलिस। बाटोमा यस्तो राम्रो हिउँ जताततै। अनि हेर्दै हेर्दै अनि मलाई सबसे रमाइलो, एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ यो हो। यो वाल चाहिँ यो रिङ रोडको आवाज होइन, अनि यो हाइवेको आवाजले चाहिँ त्यहाँको बस्तीलाई चाहिँ असर गर्छ भनेर चाहिँ दुवैतिर चाहिँ यस्तो वाल बनाएको छ। हामी चाहिँ बेलुका पुगेको थियौँ। भोलिपल्ट बिहानै हामी गयौँ मल अफ अमेरिका। 500भन्दा बढी सपहरू भएको मल अफ अमेरिकाको ठ्याक्क बिचमा चाहिँ निकोलोडियन पार्क छ। यहाँ चाहिँ यति धेरै गेमहरू छ, यति धेरै गेमहरू छ। अनि दिनभरिको लागि चाहिँ अनलिमिटेड प्याकेज भनेर चाहिँ मैले नानीको लागि चाहिँ $52को चाहिँ टिकट लिएँ। सुरुमा चाहिँ उसले यो डोरा भएको चाहिँ जिप खेल्यो। मलाई चाहिँ सुरुमा चाहिँ उसले अलि डर लाग्ने चाहिँ खेल्न सक्दैन भनेर चाहिँ सिम्पल सिम्पल खेलाइरहेको थिएँ। अब यो चाहिँ फनफनी नै घुम्ने रहेछ होइन, यो रिङ नै फनफनी घुम्ने रहेछ। अनि सिम्पल सिम्पल बच्चाहरूले खेल्नेहरू मात्र खेलाइरहेको थिएँ। यो सबै खेलिरहेको थियो, एकदमै रमाइलो। मलाई चाहिँ एकदम रिङ्गटा लाग्छ। मलाई अलिकति हाइट देख्यो भने पनि डर लाग्छ, रिङ्गटा लाग्छ। म त यो देखेर पनि मलाई त रिङ्गटा लाग्यो, खेल्नु त टाढाको कुरा होइन। अनि यो मसरुमवाला चाहिँ के हो, नाम पनि के के हो थाहा नै छैन। अनि उसले यो पनि खेल्यो, इन्ट्रेस्टिङ नै थियो देख्दाखेरि नै। तर मलाई चाहिँ मैले चाहिँ सक्दिनँ, it's not for me but for her। अनि यो चाहिँ एकदमै डर लाग्ने, 360 डिग्री नै घुम्ने रहेछ फनफनी। मेरो छोरीले त त्यो आँटै गरेन। उसले चाहिँ यो बच्चाहरूले खेल्ने सानो सानो रेलहरू, गाडीहरू यस्तै मात्र खेलिरहेको थियो। अनि यो पनि अलि डर लाग्ने नै थियो है मलाई चाहिँ, मेरो लागि चाहिँ। तर उसले धेरैचोटि खेल्यो यो चाहिँ। उसले एकदमै इन्जोय गरेको चाहिँ यो पनि हो। चार पाँचचोटि त नन स्टप नै खेलिरहेको थियो। अनि त्यस पछाडि चाहिँ म त एकदमै थाकेँ, बच्चाले खेलिरहेछ। अलिकति हिल लगाएर गएको थिएँ अनि खुट्टा दुख्यो, म बस्छु भनेर उसलाई यो रोटेपिङ खेल्न जाऊ भनेको। तर त्यो रोटेपिङमा चाहिँ एउटा पेरेन्ट्स चाहिन्छ भनेर म जानै पऱ्यो। मेरो मुटु थरथर कामेर गएँ, तर डर लाग्ने चाहिँ थिएन, धन्न डर लाग्ने थिएन। मैले बल्ल तल्ल उसलाई साथी बसेर खेल्थेँ। त्यसपछि दोहोऱ्याएर चाहिँ हामी गएनौँ। जस मैले पनि टिकटै नलिए पनि एउटा चाहिँ खेलेँ भनौँ न। अनि यो गाडीहरू, सानो सानो गाडीहरू त एकदम इन्ट्रेस्टिङ गाडीहरू छँदैछ। सानो बच्चाहरूको लागि चाहिँ यस्तो सानो सानो, अनि ठुलो ठुलो अलिकति आँटिलो बच्चाहरूको लागि त यस्तो खतरा खतरा छ है। के गर्ने अब, आफू त नसक्ने है, अरूले खेलेको देखेर पनि डर लाग्ने। तर it's fun, एकदमै टाइम स्पेन्ड गर्नलाई चाहिँ बच्चाहरूको लागि चाहिँ एकदमै सक्ने। यो त ओ my God, सक्दैन, मैले हेर्न पनि नसकेको। बल्ल तल्ल भिडियो खिचेँ। अनि उसले यो कारहरू खेलिरहेको थियो। अनि म चाहिँ एकदमै थाकेँ। अनि हामीले केही खाने कि भनेर खाएर अनि ऊ चाहिँ फेरि खेल्न गयो। म चाहिँ यो केपपको चाहिँ सोरुममा एकछिन छिरेको। के हो, कति महँगो के यो डलहरू। एउटा सानो खालको डल $300, $400 पर्छ। अनि यो ठुलो खालको डलहरू त 1200, यिनीहरू त $1400 पर्छ। के छ स्पेसल मलाई थाहा छैन, तर ओहो, भिडियो खिच्न पनि मलाई चाहिँ कस्तो अप्ठ्यारो लागिरहेको थियो है। पुरै लुकाइ लुकाइ भिडियो खिचिरहेको थिएँ। अनि त्यस पछाडि यत्तिकै म चाहिँ लखर लखर घुमिरहेको थिएँ। अब के गरेर बस्ने, बच्चा त खेलिहाल्छ, दिनभरि खेल्छ। मलाई चाहिँ दिक्क दाक्क लागेर म चाहिँ यसो लखर लखर हिँडेँ। अनि मलाई यो क्रकको सोरुममा गएँ। मलाई यस्तो मन पऱ्यो क्रकको सोरुमको। अनि यो एमएनएम को सोरुमदेखि लिएर सबैतिर गएँ। जस घुमेँ केही समय चाहिँ, तर घुम्दा घुम्दा यति खुट्टा दुख्यो। अनि यो लुलुलेमोनकोमा पनि गएको थिएँ। यो प्यान्ट एउटा हेरेको मैले मेरो नानीको लागि, तर प्राइस हेर्दाखेरि अनि मैले यत्तिकै छोडेर आएँ। $128। यो प्यान्टमा के छ थाहा छैन, $128। अनि यत्तिकै छोडिदिएँ, सकिँदैन भनेर। त्यसपछि म फेरि गएँ। नानी यता बोट खेल्न गएको रहेछ। फनफनी खोज्दा खोज्दै बल्ल भेटेर अनिखेर हामी चाहिँ त्यो दिनको लागि फर्क्यौँ। Thank you for watching my video।